Hey yo, what is up beautiful people, welcome back to my new video once again. A very good morning सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ मिठो ब्लगमा, भिडियोमा। टक्क लगाएर आजको दिन एकदम बवाल है। अहिले चाहिँ it's around 10 AM I think so है। टक्क खानासाना खाएर निस्किसकेको अवस्था। अनि म चाहिँ अहिले कता लाग्दैछु भन्दाखेरि हाम्रो गाउँमा, हाम्रो ठाउँमा होइन, एउटा के भन्छ क्या त्यसलाई यार, महोत्सव भन्ने कार्यक्रम लाग्छ कि। अब गाउँठाउँको त्यो कार्यक्रमहरू होइन भइरहेको बेलामा तपाईँहरूलाई पनि देखाइदिउँ भनेर यसो देखाइदिँदैछु कि म चाहिँ। ओहो, पुरा तयारी सयारी हुँदो रहेछ त यार, यहाँ त यार यस्तो यस्तो छ, तर खासै त केही चाहिँ छैन कि, अलिअलि भनौँ न लेतेपेते छ अहिलेलाई चाहिँ, साझो हुन्छ कि अलिक भिड चाहिँ। सुषमा सन्चै हौ हाल्ने हो छैन नि भाइ मेरो च्यानल यार, हो के यसो हेर्न आएको हो के?
दाइ रुपजाको नाम के हो?
ल लाग्यो म ए हिरोहरू ए ओ अहिले लोच्छ फेरि, बाई। ल त्यही त, अब टक्क लाएर गाउँ सहर विकसित हुँदैछ। अनि आज चाहिँ टक्क लाएर म उता साथीको घर जान लाग्यो होइन। एकदम ठुलो इस्यु आइदियो क्या, इस्यु भन्दा पनि के भनौँ यार, उहीँ गएर कुरा गरौँ न नत्र। अनि एउटा अर्को कुरा पनि छ, त्यो अर्को कुरा चाहिँ म एकछिनपछि भन्छु तपाईँहरूलाई। सबैभन्दा सुरुमा चाहिँ टक्क लगाएर हामी उता बाटोतिर लागौँ। त्यहाँ पुरा लस्करै आएको पेल्न भनेर मलाई। ओहो बाटोमा छु कि अलिक चम्चा चम्चा घाम लागेको छ यार, हरि पोलिरहेको यार पछाडि कपालतिर यार। झन् हल्का कपडा लगाएर आएँ नत्र भने मेरो हालत खराब हुन्थ्यो भर्खर गर्मीले। अनि त्यही त आज चाहिँ हामीले अस्तिको भ्लग हेर्नुभयो होला तपाईँहरूले पनि, नयाँ एप्रिला स्कुटी लिएको थियो। एप्रिलामा चाहिँ अलिक समस्याहरू रहेछ होइन, समस्या समाधान पनि गरिदिन्छु त भन्दै थियो त दाइले, तर अलि त्यही त अब त्यस्तो त्यस्तो समस्या आइपरेको छ। अनि त्यो एप्रिला चाहिँ कस्तो भन्दाखेरि अब त्यो साथीले रुचाएकै छैन के, राम्रो त राम्रो छ खै पनि, तर त्यसले फर्काउँछु भन्दैछ के अरे। अब त्यो कुरामा पनि अलि आज अहिले इस्यु आएको छ कि, यहाँ चौकी हेर्न सक्छ, तर म एकदमै नै लिगल भएर हिँडेको छु, त्यसमा कुनै डाउट छैन। त्यही त अब साथीले अब यस्तो स्कुटर चाहिँ अब फेरि फर्काउँछु भन्दैछ के अरे यार, मलाई मात्र भेजा गर्छ कि त्यसले। छिटै आज या भोलिमा पोखरातिर जाँदैछु, पोखरातिर जानेवाला छु म चाहिँ केटा हो बाइक लिनलाई टक्क लगाएर, त्यसको लागि पनि यस्तै ट्युन त्यो आज भोलिमै हुन्छ होला। अनि अब पोखरा गइसकेपछि चाहिँ त्यहाँको पनि मैले भ्लग चाहिँ गर्छु कि। उता राखेँ स्कुटी चाहिँ, मान्छे उता बसेछ त, त्यही गरेर भेटौँ न एकछिन केटा हो। ल केटा अब टक्क लगाएर चल्लिस बुटोलतिर स्कुटी साट्न भेजा यार, तेरिको डर स्कुटी चित्तै बुझेन अहिले के। त्यो स्कुटी आजै साट्ने कुरा हुन्छ के अरे, भेजा यार त अगाडि बिचरा के भएछ कस्तो त्यो रिकन्डिसनवालालाई फोन गरेको पेट्रोल सके जस्तो छ के भएछ बिचराहरूको। ए बन्द छ त बे, पैसा दिन थियो कि यहाँ 10 रुपियाँ मैले, आज बन्द रहेछ। के हो यहाँ फेरि बडो भिड छ त। त्यही हो अब टक्क लगाएर बुटोलतिर लागौँ, बुटोलतिर गएर भेट्छु म, नत्र भने पेट्रोल पम्पतिर भेट्छु होला। राति पोखरातिर जानुपर्ने छ यार, आज दिनभरि यस्तो काम यार छ त्यो के। ल केटा टक्क लगाएर पेट्रोल सेट्रोल हालिसकेको अवस्था, यहाँ चाहिँ के के बनाउँदो रहेछ, अझ एउटा उ थप्ने होला। ल ठिक छ, अब पेट्रोल सेट्रोल हालिसकेँ मैले। अनि के अरे उतातिर चाहिँ पोखरातिरको दाइलाई चाहिँ कुरा भइसकेको छ, उतातिर एडभान्स पेमेन्ट भइसकेको छ बाइकको लागि चाहिँ होइन। अब टक्क लगाएर चाहिँ राति पोखरा जाने कुरा हुन्छ, राति पोखरा 40 हानिहाल्नु पर्ने हुन्छ कि। अहिले चाहिँ बुटोल जाँदैछु म होइन, टक्क लगाएर स्कुटी साट्नु पऱ्यो कि पहिला, स्कुटी साटिसकेपछि चाहिँ होइन, अनि टक्क पैसा सैसा लिएर फेरि उतातिर पनि जानुपर्ने हुन्छ यार। कस्तो भेजा छ यार केटा यार। अब क्या यार स्कुटी चित्तै बुझेन क्या, स्कुटी कस्तो भयो भन्दाखेरि होइन, स्कुटी त ठिकै हो कि, तर स्कुटीको सर्भिस पनि अलि ढिलो भयो, अनि स्कुटीमा अलिअलि खर्च पनि निस्कियो के, गाह्रै पऱ्यो क्या। त्यही भएर स्कुटीमा चाहिँ अलि नसेटिस्फाइड होइन।
अरू त राम्रै हो, ठिकै हो, दियोस् त्यहाँको दाईहरूको सर्भिस त ठिकै हो कि, तर अलि ढिलो भयो कि स्कुटीको सर्भिस चाहिँ। मान्छेको सर्भिस ठिकै हो तर स्कुटीको सर्भिस ढिलो भयो। त्यही माथि अब स्कुटीमा अब चित्त बुझ्दो नि भएन कि स्कुटी अलि लिएको त धेरै दिन भएको छैन कि, अस्तिको भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले, 2-3 दिन मात्र भइसकेको छ स्कुटी लिएको चाहिँ। अब रिटर्न त गर्छु भन्दै सकेर तर लास्ट झुलाउनु लाग्यो कि त्यो दाईहरूले, त्यही भएर आजै गइदिन लाग्यो कि। राति फेरि वा पोखरा पनि जानुपर्ने छ। ल केटा यहाँ अहिले के अरे चौराहा पुग्न लागिसकेको अवस्था। खोइ दुइटा मुलाहरू फेरि हरायो कहाँ आयो, पछाडि छोडिदिएँ कि मैले, फेरि पुरा 100को स्पिडमा कुदाउँदै आएको म फेरि आएर रहेछ, कुदाउँदै आएर रहेछ साथीहरू। मेरो फेरि हरि कुर्छ के, ल एकैचोटि उयो गरेर भेटौँला अब। ल अहिले टक्क लगाएर चौराहा पुगेको अवस्था। हामी जाने कन्डिसन चाहिँ यता यता कतै छ है, ठिक छ। त्यहाँ मामाहरू मस्त चेकिङ गर्दै बस्दै है, म चाहिँ यता चिल, मिररै उसै छैन कि खै तेरि कतातिर हो यार, यहीँ फर्काउनु पर्ने हुन्छ। मामाले हेर्नुभएको छैन, म मिरर बिना हेरिदिन्छु यार, चोक्ने यार। ओए सिटी बजायो, सिटी बजायो, यस्तो काम गर्नु हुन्न र नि केटा हो त। यति जान्छु मिरर नि छैन, झन्डै माथि रङ टङ हानिदिएर यार त गाह्रो केटा। अब एकैचोटि उयो गरेर भेटौँ न। सिटी बजाइदिएर थाहा लागेको राति सिटी बजाउँछ। ओ के गर्छ केटाहरू यार, अफरोडिङ हाने खाएको पुरा स्कुटीमा त्यो यार। ए मामाहरू यार, कस्तो मामै मामा छन् त यहाँ त यार। ए मामाका मामाहरू यहाँ आउनु त बेर छैन, डरै लाग्छ कि फेरि। ठिक छ यार दोस्त यार।
भ्लग बनाउँदै हिँड्दै गरेको क्या तिमीले?
यहाँ नास्ता पानी गर्दै टक्क लगाएर हामी तिनजना है केटा हो टक्क लगाएर तिमीहरूलाई यहाँ हेर, हातमा छ जब्स कति होला टक्कै छ भनेर चाहिँ देखाएको, टक्क फ्लेक्स चाहिँ गरेँ होइन। धेरै के आँखा ल को कोलाई चाहिन्छ सम्पर्क गर्नु होला अघि आज।
दिन्छ केटा दिन्छ।
त्यही हो ल, त्यही केटा अब त तपाईँलाई अब एकचोटि टक्क लगाएर पेट्रोल झिकेपछि
उस खै त अनि यो
त्यो
200 पेट्रोल हाल्दै यति।
काम बनिसकेको अवस्था। ल बस, अब पोखरातिरको लागि यात्रा सुरु भइसकेको छ कि हाम्रो। अब फेरि पछि भेटौँला ज्याकेट किन्न। फर्क्यो एकचोटि
यो कस्तो कालो त्यो
कस्तो भयो ल केटा हो, हामी चाहिँ टक्क लगाएर बस कुर्दै बसेको थियौँ कि अब टक्क लगाएर पोखरातिरको यात्रा सुरु भइसकेको छ आज। म टक्क रेडी भएर होइन, म र तपाईँ हो हामी दुईजना टक्क लगाएर पोखराको यात्रा सुरुमा आज। ल बस चिल हानेर बसेको थियौँ, शीतलनगर भन्दै थियो अरे, आउँदैछ अरे।
घाटमा आयो भन्थ्यो अरे।
ए यसो खिच खिच त मलाई टक्क लगाएर मेरो आउटफिट के कस्तो देखेको छ केटा, बब्बाल हो नि फेरि। आइच अब यो झोला छ, झोला चाहिँ अलि त्यो स्लो नै छ कि, झोला बोकम गाडी आएको जस्तो छ। साथीहरू अब टक्क लगाएर हामी चाहिँ पोखरातिरको यात्रा सुरु, पोखरातिरको यात्रा गर्दै अब टक्क लगाएर हामी अहिले बरघाट कतिसकेको छौँ। अनि पोखरा पुगिसकेपछि टक्कमा अर्को नयाँ भ्लग पनि आउँछ। अब पोखरा चलिसकेको अवस्था,
बर्घाट पठाएन, बर्घाट पुग्यौँ भर्खर
बरघाट पुग्न लाग्छौँ। मलाई फेरि थाहा छैन कि म अनि यस्तो बरघाटमै छौँ अहिले चाहिँ, मलाई थाहा छैन यार, किन भन्दा म धेरै धेरै पछि हिँडेछु क्या यस्तो।
होइन, भर्खर बर्घाटमै रोकेको।
अनि बसमा पनि म धेरै पछि बसेँ, धेरै पछि हिँडेँ, किन भन्दा म कतै जानु पऱ्यो भने पनि आफ्नै साधनमा जान्थेँ। बसमा चाहिँ धेरै पछि वर्षै भयो होला म बसमा नहिँडेको जस्तो लङ राइड, त्यही भएर अलिक अनकम्फर्टेबल लागिरहेको छ, नत्र भने दियोस् अल is good. अनि टक्क लगाएर अब चाहिँ रात परिसकेको छ, अब सुत्छु म चाहिँ टक्क लगाएर एकलट, किन भन्दा दिनभरि यताउता गर्दा गर्दा थाकिसकेको छु। भोलि बिहानको भ्लग आउँछ, अनि पोखरा किन जान लाग्यो भोलि नै थाहा पाउनुहुन्छ तपाईँहरूले होइन, त्यो इन टच। अब टक्क आजको भ्लग चाहिँ मैले इन गर्छु टक्क लगाएर, अनि म पनि मस्त लगाएर सुत्छु, हामी दुईजना मस्त लगाएर सुत्नुपर्ने हुन्छ, थाकेको छ दिनभरि। त्यही हो, अब thanks for watching. मेरो भ्लग आज यहीँ इन गरेँ, अब भोलि भेटौँला एकैचोटि। Thanks for watching, keep supporting, peace out, bang.